Hello guys, welcome to my new mini vlog. म नक्कली सुसाना फेरि तपाईहरुको माझमा अर्को नयाँ छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। र आज चाहिँ म मेरो यो राम्रो फेसलाई अझ राम्रो बनाउँछु, तर कसरी बनाउँछु भनेर हेर्नु है त। त्यसको लागि सबैभन्दा सुरुमा फेसलाई पानीले धुनुपर्छ र म धोएर आउँछु, तपाईहरु बस्दै गर्नु है, कतै नजानु नि फेरि। म मुख धोएर पनि आइसकेँ र आफ्नो फेसलाई सुक्खा बनाउनको लागि टावेलले पुछ्दैछु र पुछिसकेपछि आफैले आफैलाई हेरेर मक्ख पर्दैछु। सायद त्यस्तो चाहिँ म मात्रै होला क्या। अब हल्का नक्कल त पार्नै पर्यो नि। अब यो राम्रो फेसलाई अझ राम्रो बनाउन चाहिँ मैले 2 in 1 face pack use गर्दैछु। यो चाहिँ no side effect, 100% organic र केमिकल फ्री हुन्छ। र यसमा चाहिँ मैले एलोभेरा जेल र हनी युज गर्दैछु। यो तिनटालाई नै एकै ठाउँ मिक्स गर्ने अनि फेसमा एप्लाई गर्ने। अब ल हामी सबैजना भएर यसको फेस प्याक बनाऊँ है त। सबैभन्दा सुरुमा चाहिँ मैले एउटा सानो कचौरा लिएँ। त्यो कचौरामा चाहिँ थोरै 2 in 1 face pack powder लिएँ। अब धेरै लिऊँ भने म एक्लै छु, अनि यत्रो महँगो लगाएर किनेको सामानलाई त, प्रोडक्टलाई त खेरो फाल्न भएन। त्यही भएर थोरै पाउडर, थोरै एलोभेरा जेल, थोरै मह लगाएर आफ्नो अर्ग्यानिक औँलाले यसलाई mix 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 गरेँ। त्यसपछि आफ्नो फेसमा एप्लाई गरेँ। बोल्दा बोल्दै जिब्रो पनि के हुन्छ यार, छ्या। अनि एप्लाई गरेँ फेसमा, आफू औँलाले नै एप्लाई गरेँ, सबैतिर एप्लाई गरेँ। पहिला पहिला जब म टिन एजमा थिएँ नि, तब त मलाई यस्तो कुराहरूको उनै लाग्दैन थियो क्या, सोखै लाग्दैन थियो। सायद त्यो मेरो जमानामा नभएर पनि होला। अहिलेको जेनेरेसनमा त आमा के के आउँछ आउँछ, देखेपछि आफूलाई पनि युज गर्न मन लाग्छ, ट्राई गर्न मन लाग्छ। फेरि एज अनुसार अब हुन्छ नि त है, फेसमा पनि त्यति बेला त केही थिएन, अहिले त के के हो, फेसमा पनि के के आउँछ आउँछ। त्यो बेला बरु केही थिएन, अहिले पो दुनियाँभाँती आउँछ। अनि त्यसलाई हटाउनको लागि चाहिँ यस्तो प्रोडक्टहरू बजारमा आइरहेको छ, आफूलाई ट्राई गर्न मन लागिहाल्छ। यो चाहिँ मेरो फर्स्ट टाइम हो यस्तो प्रोडक्ट ट्राई गरेको। अब हेरौँ कस्तो हुन्छ। मुख बनाई बनाई फेस क्यामेराको अगाडि ल्याइ ल्याइ सबैतिर एप्लाई पनि गरिसकेँ। औँला च्याप च्याप भयो, फेसको त झन् कुरै नगरौँ। अब यो फेस प्याकमा चाहिँ के लेखेको छ भने 15 मिनट चाहिँ यसलाई यत्तिकै छोडिदिने भनेको छ। त्यसपछि मनतातो पानीले धुनु भनेको छ। अब मैले एप्लाई गरेर।